डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्रामा जस्ताको त्यस्तै वाचन गर्न जमर्को गर्दैछु र यो भिडियो अन्तसम्म सुनिदिनुहोला र के कस्तो लाग्दछ प्रतिक्रिया पनि दिनुहोला। म म्याग्दी जिल्लाको नाङ्गी भन्ने 500 जति मात्र जनसङ्ख्या भएको सानो गाउँमा जन्मेको हुँ। त्यो गाउँ अहिले अन्नपूर्ण गाउँपालिकामा पर्छ। म जन्मेका बेला म्याग्दी जिल्ला बनेकी थिएन। त्यो क्षेत्रलाई 4000 पर्वत भनिन्थ्यो। मलाई मेरा जिजुबाजेको त नामै थाहा छैन, कहिले सोधिन पनि। बाजेको नाम चाहिँ मैते पुन हो, तर सबैले उहाँलाई भेडा गोठालो भन्थे। मलाई पनि गाउँघर छरछिमेकमा सबैले भेडा गोठालाको नाति भनेर चिन्थे। बाजेले जवानीमा अरू कसैको भेडा चराउनु भएको थियो रे। मैले थाहा पाउँदा बाजे गाईगोठमा बस्नुहुन्थ्यो। बाजे बाँचुन्जेल उहाँसँग गाईगोठमै धेरै समय बिताएको थिएँ। उहाँका बारेमा योभन्दा धेरै कुरा मलाई थाहा छैन। म 5 कक्षामा पढ्दा बाजे बित्नुभयो। मेरो बाबाको नाम चाहिँ कृष्ण पुन र आमाको नाम पूर्वी पुन हो। दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1948मा ब्रिटिस सेनाको 26 गोर्खा राइफलमा भर्ती हुँदा उहाँको नाम कृष्णे पुन भनेर लेखिएको रहेछ। उहाँको पल्टनको चिनारी नम्बर राइफलमेन थियो। बाबाले 15 वर्ष मलेसियामा काम गर्नुभयो। उति बेला मलेसियामा मलेसियन डलर भन्ने पैसा चल्दो रहेछ रे। बाबाको मासिक तलब 42 मलेसियन डलर। बाबाले मुस्किलले नेपाली अक्षर पढ्न सक्नुहुन्थ्यो र अलिअलि लेख्न पनि सक्नुहुन्थ्यो। 15 वर्ष नोकरी गरेपछि उहाँ पेन्सन पकाएर घर आउनुभयो। उति बेला उहाँको पेन्सन महिनाको 60 रुपियाँ जति थियो अरे। म जन्मँदा बाबा मलेसियाको जङ्गलमा नै नोकरी गर्दै हुनुहुन्थ्यो। त्यसैले म जन्मेको कुरा पनि धेरै पछि मात्र थाहा पाउनुभएछ। मेरा बाजे पनि गाई गोठालो बस्ने भएकाले म जन्मेको अलि ढिला मात्र थाहा पाउनुभएछ। त्यति बेला गाउँमा पात्रो हेर्ने चलन नै थिएन र कसैसँग हुँदा पनि हुँदैन थियो। आजभोलि जस्तो जन्मदर्ता चल्ने चलन पनि थिएन। हाम्रो गाउँतिर त चिना बनाएर राख्ने चलन पनि रहेछ। त्यसैले मेरो जन्ममिति ठ्याक्कै कहिले हो भन्ने थाहा भएन। मेरो नाम महाबिर कसले राख्यो भन्ने कुरा पनि मलाई थाहा छैन, तर यो नाम पण्डितले राखेको चाहिँ पक्कै होइन। मगरको मात्र बसोबास हुने हाम्रो गाउँमा बाहुन पण्डित नै थिएनन्। बच्चा जन्मेपछि नाम राख्नकै निम्ति भनेर बाहुन खोज्दै अरू गाउँमा कोही गएको मलाई सम्झना छैन। बरु हाम्रै गाउँमा नेपाली पात्रो हेर्ने जान्ने र एकजना बुढा बाजे भएको मलाई थाहा। शुभाशुभ हेर्न र विदेश जाने साइत हेर्न गाउँलेहरू उहाँको घरमा गएको सम्झन्छु। मेरो नाम पनि उहाँले नै राखिदिनु भएको जस्तो लाग्छ। मेरो बाजे भन्नुहुन्छ, म राजा बितेको सालमा जन्मेको अरे। उहाँलाई दिवंगत राजाको नाम पनि थाहा थिएन, राजा बितेको साल पनि थाहा थिएन, तर ती राजा त्रिभुवन नै हुनुपर्छ भन्ने अड्कल काट्न सकिनेछ। देवासन 2011 साल फागुन 30 गते भएको थियो। त्यसैले म 2011 सालको अन्त्यतिर जन्मेको हुनुपर्छ। आमाको भनाइअनुसार म माघ महिनामा जन्मेको रे। त्यसैले 2011 सालको माघमा मेरो जन्म भएको हुनुपर्छ। अब रह्यो मेरो औपचारिक जन्ममिति। कसले राख्यो र कसरी राखियो भन्ने कुरा त्यति बेला एसएलसीको जाँच दिने महिनासम्म 15 वर्ष उमेर पुगेर 16 वर्षमा लागेको हुनै पर्थ्यो र उमेर नपुगे जाँच दिन पाइँदैन थियो। जाँच माघ महिनाको मध्यतिर हुन्थ्यो। मैले पढेको चितवनको खैरनी हाई स्कुलका शिक्षकहरूले नै एसएलसीको फारम भर्दा मेरो जन्ममिति 2011 माघ 5 गते भनेर राखिदिनु भएको हो। अनि त्यो माघ 5 गतेको दिनलाई इस्वी सम्वत बदलेर उहाँहरूले नै जनवरी 22 1955 भनेर हिसाब निकालेर सर्टिफिकेट बनाइदिनु भएको थियो। अमेरिका जाने बेलामा त्यही जनवरी 22 1955लाई नै मेरो जन्मदिन भनेर पासपोर्टमा लेखिदिए। त्यही पासपोर्टमा भएको जनवरी 22लाई जन्मदिन मानेर आजभोलि फेसबुक, भाइबर आदि सामाजिक सञ्जालमा धेरैले जन्मदिनको शुभकामना दिन्छन्। तर अहिले आफैले विक्रम सम्वत 2011 माघ 5 गतेलाई इस्वी सम्वतमा बदलेर हेर्दा त जनवरी 18 पो हुँदो रहेछ। यसरी मेरो नेपाली जन्ममिति र अङ्ग्रेजी जन्ममिति अझै मिलेको छैन। सही जन्ममिति ठ्याक्कै थाहा नभए पनि मोटामोटी जन्ममितिले नै काम चलिरहेको छ। जहिले जन्मेको भए पनि के भयो र मेरो जिन्दगीमा जन्ममितिको खासै कुनै अर्थ छैन जस्तो लाग्छ। र मेरो बाल्यकालका सम्झना। दोस्रो विश्वयुद्ध सकिएपछि गाउँघरका अधिकांश युवाहरू जस्तै मेरो बाबा पनि मलेसियामा ब्रिटिस सेनाको सिपाहीमा भर्ती हुनुभएछ। नेपालीहरूले सन् 1816को नेपाल अङ्ग्रेज युद्धपछि ब्रिटिस सेनामा काम गर्न थालेको कुरा त धेरैलाई थाहा नै छ। उति बेलाको मलाया ब्रिटिस साम्राज्यको एउटा उपनिवेश थियो र त्यति बेलाको मलायामा कम्युनिस्ट विद्रोहलाई दबाउनका लागि ब्रिटिस सरकारले गोर्खाली सेना प्रयोग गरेको थियो। म 2 वर्षको हुँदा बाबा र आमासँग बुई चढेर मलाया हालको मलेसिया गएको रहेछु। त्यति बेला म्याग्दीबाट हिँडेर बुटोलसम्म जानु पर्थ्यो रे। बुटोलबाट ट्रक चढेर भैरवासम्म र बोर्डरबाट रेल चढेर गोरखपुर हुँदै कलकत्तासम्म, अनि कलकत्ताबाट भने हवाईजहाज चढेर मलेसिया गएको कुरा बाबाले भन्नुभएको थियो। मलाई मलेसिया गएको, त्यहाँ बसेको र घुमेको केही पनि सम्झना छैन। म आमा र बाबासँग आर्मी क्याम्पभित्र 3 वर्ष बसेको रहेछु र 5 वर्षको हुँदा नेपाल फर्केको पनि रहेछु। यी सबै कुरा धेरै पछि बाबाले मलाई भन्नुभएपछि मात्र थाहा भएको हो। गाउँले जीवनको स्कुलका दिनहरू सम्झिँदा मलाई बाजेसँग गाईगोठमा बसेको बेलादेखि नै याद आउँछ। बाजे सधैँ नै गोठमा बस्नुहुन्थ्यो। उहाँ घरमा बस्नुभएको मलाई थाहा छैन। म पनि बाजेसँग गोठमै बस्थेँ। गोठमा केही गाई थिए। दिउँसो मलाई गोठमै छोडेर बाजे घाँस काट्न जङ्गलतिर जानुहुन्थ्यो। मेरो काम नजिकैको खोलामा गएर काठको ठेकीमा पानी भरेर ल्याउने, गाईका साना बाच्छाहरूलाई पानी खुवाउने र घाँस हालिदिने हुन्थ्यो। दिनभरि नै गोठको वरिपरि खेल्दा निकै रमाइलो लाग्थ्यो। घरमा बजै, आमा, बाबा, फुपूहरू बस्नुहुन्थ्यो र उहाँहरू सधैँ नै बारीमा मकै, कोदो, जौ, आलु लगाउने काममा व्यस्त हुनुहुन्थ्यो।